Welcome back everyone. आज चाहिँ मार्केट तपाईँको -5 अङ्कले गएर चाहिँ बन्द भयो है 2738मा। र आजको टर्नओभर भनेको तपाईँको 4 अर्बको रहेको छ र भोल्युमको कारोबार भनेको तपाईँको 1 करोड किता जतिको चाहिँ भोल्युममा चाहिँ कारोबार भएको छ है यसमा चाहिँ। अब तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ, चार्टमा हामीले प्रिभियस नेप्सेको एनालाइसिस गरेको थियौँ। तपाईँले हेर्न सक्नुहुन्छ प्रिभियस चाहिँ हामीले यो जुन पनि जोनहरू बनाएको थियौँ, यो जोनहरूलाई चाहिँ यसले विथ गुड भोल्युम नआएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सेलिङ प्रेसर धेरै भएको कारणले यो 200 मुभिङ एभरेजलाई चाहिँ हामीले एकचोटि मेजर रेसिस्टेन्सको रूपमा चाहिँ लिएको छौँ भनेर हामीले डिस्कस गरेको थियौँ। एज युजल यसले चाहिँ यो 200 मुभिङ एभरेजलाई चाहिँ एज अ सपोर्टको रूपमा चाहिँ लिएर चाहिँ एउटा राम्रो बाइङ पावर देखाएर चाहिँ आज यसले क्लोजिङ दिएको छ तपाईँको 2738मा। र जुन पनि यो विक बनेको छ, यो विक चाहिँ तलतिर मार्केट पुगिसकेर चाहिँ माथि बाइब्याक भएको कारणले गर्दाखेरि चाहिँ यो विक भएको छ। यो विक भएकोले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ बायर्सहरू चाहिँ स्ट्रङ भएर आए आज भनेर देखाउन सकिन्छ है। अब एमएसिडी अनुसार चाहिँ स्टिल हामी क्यास आउटको जोनमै छौँ भनेदेखि तपाईँको एमएसिडीले चाहिँ अब ओभरसोल्ड जोनमा चाहिँ गइसकेको छ। यसमा चाहिँ इनकेस यो ब्यान्डभन्दा तलतिर आयो भने चाहिँ सेलिङ प्रेसर अझै नै आउनेछ भनेदेखि यसबाटै बाउन्स भयो भने चाहिँ हामी माथि जाने क्रममा चाहिँ जान्छौँ भनेर हामीले बुझ्न सक्छौँ है। आज हामीले इन्ट्री भनेको तपाईँको एसएआइएलमा पनि बनायौँ। एसएआइएलमा चाहिँ यो जुन पनि फिप लेभल थियो, फिप लेभलले चाहिँ हाम्रो सुरुको बाइङ भनेको 1324मा थियो। त्यो 1324 लगतै हामीले चाहिँ प्रफिट बुकिङ गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ यसलाई होल्डमै थियौँ। होल्ड गरेर लगतै आजको रेन्जमा चाहिँ यसले फिपको लेभलमा गएर चाहिँ यो जुन पनि 1090को रेन्ज बनाएको थियो, अब 1090को रेन्जमा चाहिँ हामीले एउटा इन्ट्री गऱ्यौँ। इन्ट्री गरेर लगतै यसले चाहिँ आज राम्रो पम्प दिएर चाहिँ 1263मा क्लोजिङ भए तापनि हाम्रो प्रिभियसली जुन पनि स्टक बाँकी थियो त्यो स्टक लगतै आज किनेको स्टकलाई चाहिँ त्यसमा रिप्लेस गरेर चाहिँ हामीले यसलाई 1190मा चाहिँ क्लोजिङ दिन चाहिँ सफल भयो है। 1190मा चाहिँ हामीले यसलाई सेल आउट गरिदियौँ। त्यसपछि चाहिँ मार्केट चाहिँ एकदमै लास्ट आवरको सेकेन्ड्समा चाहिँ तपाईँको यो मार्केट चाहिँ एकचोटि उचालेर चाहिँ 1290 पुऱ्याएर 1263मा चाहिँ यसले क्लोजिङ गर्यो एसएआइएल। र अर्को इन्ट्री भनेको चाहिँ हाम्रो एलइसीमा पनि गऱ्यौँ है हामीले। एलइसीमा आजको इन्ट्री भनेको तपाईँको यो रेन्ज रह्यो 218.5मा चाहिँ हामीले इन्ट्री गरेको छौँ है। यो रेन्जमा चाहिँ हामीले इन्ट्री गरेको छौँ। यो रेन्जमा इन्ट्री गर्नुको कारणले यो 200 मुभिङ एभरेजमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 200 मुभिङ एभरेज चाहिँ आफ्नो यो जुन पनि प्रिभियसली यसले चाहिँ एज अ मेजर सपोर्टको रूपमा चाहिँ जति बेला मार्केट सेलिङ प्रेसर आयो भएर यो 200 मुभिङ एभरेजलाई छोएको छ, त्यस लगतै एउटा राम्रो बाउन्स आएको चाहिँ हामीले प्रिभियस सिनेरियोहरूमा पनि देखेको छौँ है। प्रिभियस सिनेरियोमा देखे लगतै अब यहाँबाट चाहिँ हामीले एउटा प्ले गर्न खोज्यौँ। इनकेस यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो पम्प गर्छ भने चाहिँ हामीले यसलाई 245देखि 230को रेन्जमा चाहिँ हामीले यसलाई सल्टाउनेछौँ है। प्रफिट बुकिङ गर्नेछौँ 30देखि 40को रेन्जमा। र हाम्रो फाइनल प्रफिट बुकिङ भनेको चाहिँ 250 आउनेछ। यसमा चाहिँ ओभरहेड सप्लाई पनि छन्। त्यो लगतै अर्को इन्ट्री भनेको चाहिँ हाम्रो आरएजिसिएलमा बनायौँ हामीले। आरएजिसिएलमा चाहिँ तपाईँको यो 288को रेन्जमा बनायो है। 288को रेन्जमा चाहिँ हामीले इन्ट्री बनायौँ। यो 288को रेन्जमा इन्ट्री बनाए लगतै आज मार्केटले चाहिँ तपाईँको क्लोजिङ चाहिँ 295को रेन्जमा चाहिँ गर्यो। 288को रेन्जमा चाहिँ इन्ट्री गरेर लगतै अब इनकेस यसले राम्रो भोल्युम आएर चाहिँ माथि पम्प गर्छ भने चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको 320को रहनेछ भनेदेखि सेकेन्ड टार्गेट भनेको चाहिँ हाम्रो 350को रहनेछ है। यो फाइनल टार्गेट हाम्रो। अनि त्यसपछिको त्योभन्दा तलतिरको टार्गेट भनेको चाहिँ हाम्रो 320को रहनेछ है। 315देखि 320को चाहिँ रहनेछ। र स्टिल मार्केट चाहिँ नेगेटिभमै छ। नेगेटिभ अनुसार चाहिँ अब स्टिल हामी 200 मुभिङ एभरेजको माथि नै भएको कारणले गर्दाखेरि चाहिँ स्टिल बियर जोनमा चाहिँ हामी गइसकेको छौँ भने हामीले बुझ्छौँ। तर जुन पनि तरिकाले यो भोल्युमहरू आइरहेछ, भोल्युमहरू चाहिँ एकदम चित्त बुझ्दो छैन भनेदेखि मार्केटमा जुन पनि यो तपाईँले बाउन्सै सुरु देख्नुभएको छ, यो चाहिँ तपाईँको एउटा सर्ट टर्मको लागि चाहिँ बाउन्सेस आएको जस्तो पनि हामीले प्रेडिक्ट गर्न सक्छौँ है। र प्रिभियसली जुन पनि मार्केटहरू यो लगातार डाउनफलमा गइरहेको थियो, त्यो लगतै एउटा डेड कट बाउन्स आउने छ है भनेर पनि हामीले प्रेडिक्ट गरेको थियौँ। त्यो लगतै डेड कट बाउन्स मान्यौँ हामीले यसलाई। यसले माथि गएर क्लोजिङ दिन सकेन, यही एरियाबाट चाहिँ यो क्लोजिङ गरेर चाहिँ तलतिर डाउन ट्रेन्डमा चाहिँ सुरु भयो। ल अब यो 200 मुभिङ एभरेजलाई चाहिँ यसले एज अ मेजर सपोर्टको रूपमा चाहिँ रेसिस्टेन्स लिएको कारणले गर्दा चाहिँ सपोर्ट एज अ सपोर्ट लिएको कारणले गर्दाखेरि चाहिँ अब यसबाट चाहिँ एउटा राम्रो बाउन्स आउन सक्ने चाहिँ सम्भावना चाहिँ मार्केटमा देखाइरहेछ। तर भोल्युम चाहिँ हामीलाई स्टिल कमजोरै छ र विक देखिरहेको छ है। त्यही भएर एकदम फोमोमा आएर इन्ट्री गरि नहाल्नु होला ह्युज क्यापिटलहरू। सो आजको अपडेट चाहिँ यही नै रह्यो। See you guys in the next update. अब रिस्क म्यानेजमेन्ट गरेर इन्ट्री गर्नु होला। If you guys are new here, like, subscribe, comment गर्नु होला। धन्यवाद।